उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै बजारमा हल्ला भएको जस्तो असहज आपूर्ति नभएको बताएको छ। सम्भावित आइपर्ने समस्याका लागि राज्य पूर्ण रूपमा तयारी अवस्थामा रहेको सरकारी दावी छ। उद्योग मन्त्री लेखराज भट्टले ग्यासका लागि लाइन बस्नुपर्ने अवस्था नआएको र उपभोक्ताले दैनिक उपभोग्य वस्तुका लागि आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ।
खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। हाम्रो जुन ग्यास यो चाहिँ हामीलाई केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले 1 महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ।
विश्वभर महामारीका रूपमा कोरोनाबाट विश्वको 5 उच्च जोखिम मुलुकमा नेपाल पनि रहेको छ। मन्त्रालयले अहिलेको अवस्थामा बढी खपत हुने मास्क र सेनिटाइजरको मौजदात राखी अभाव देखाउने व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिएको छ। दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्तिका लागि मन्त्रालयले उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्ससहित उपभोग्य वस्तुहरूको कारोबार गर्ने व्यवसायीहरूसँग छलफल गरी सहकार्य गरिएको बताएको छ।
वस्तुहरूको आपूर्ति व्यवस्थालाई सहज सुलभ बनाउने पार्टमा पनि निर्देशन दिने कामहरू भएको छ। त्यसैगरी मूल्यवृद्धि हुन नदिनका लागि राज्यको तर्फबाट बजारमा जुन उपस्थिति हुनुपर्ने हुन्छ, खास गरी नियामक निकायहरूको तर्फबाट त्यो पार्टमा पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिने कामहरू भएका छन्।
पत्रकार सम्मेलनमा मन्त्रालयले सहज आपूर्ति नभए मन्त्रालयमा फोन गर्नका लागि छुट्टै हटलाइन टेलिफोनको व्यवस्था गर्ने जनाएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।